नमस्ते मेरा प्यारा साना भाइ बहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? एकदम राम्रो, म पनि एकदम सन्चै छु। आज चाहिँ म तपाईँहरूलाई कक्षा नर्सरीको विषय नेपाली पढाउन गइरहेको छु। यसभन्दा अगाडि मैले क ख ग पनि अक्षर पढाइसकेँ। त्यस्तै गरी आज म घ अक्षर पढाउन गइरहेको छु। योभन्दा अगाडि तपाईँहरूलाई लेखाउनुभन्दा अगाडि चाहिँ म घ अक्षरबाट के के शब्दहरू बन्छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। त्यसको लागि चाहिँ म बुक युज गर्छु। सबैजनाले बुकमा हेर्नुहोस् होला, किताबमा देख्नु भएको छ कि भएको छैन? देख्नु भएको छ है। ल हेर्नुहोस् है, यहाँ घ अक्षरबाट के के शब्दहरू बन्दो रहेछ त्यहाँ हेर्नुहोस् है। यति धेरै शब्दहरू छन्, म तपाईँहरूलाई पढेर पनि सुनाउँछु। घबाट हेर्नुहोस् है, घबाट घन्टी, म सँगसँगै भन्नुहोस् है, घबाट घन्टी। अर्को छ घबाट घाम। घाम त तपाईँहरूलाई थाहा होला, चिन्नुहुन्छ होला है घाम। घबाट घन। त्यस्तै अर्को छ घबाट घाँस। अर्को छ घबाट घडी। अर्को पनि छ घबाट घर। योभन्दा अझ धेरै शब्दहरू पनि हामीले बनाउन सक्छौँ। यति चाहिँ मैले बुकबाट तपाईँहरूलाई पढेर सुनाएँ। अब चाहिँ म तपाईँहरूलाई फोटो पनि देखाउँछु, हेर्नुहोस् है, पिक्चरहरू पनि छ मसँग। घबाट के के शब्दहरू बनेको छ म तपाईँहरूलाई बुकमा जुन छ त मसँग पनि सामान त्यही छ, म तपाईँलाई त्यही देखाउँछु। यहाँ हेर्नुहोस् है, यो के हो चिन्नुहुन्छ तपाईँहरूले? हेर्नुहोस् त, देख्नु भएको छ है, एकदम राम्रो सबैले देख्नु भएको छ। यति ठुलो चिज छ, तपाईँहरूले देख्नै पर्यो अवश्य। हेर्नुहोस् है, यो के होला, यो चिन्नुहुन्छ? यो एकदम राम्रो, सबैले राम्रो भन्नु है। घबाट घडी हो कि होइन? यसमा चाहिँ हामीले के गर्छौँ? समय हेर्छौँ, कति बज्यो भनेर हामीले केबाट हेर्दो रहेछौँ? घडीबाट हेर्दो रहेछौँ। घबाट घडी। त्यस्तै अर्को छ मसँग, के हेर्नुहोस् त, कति राम्रो, कस्तो राम्रो छ हेर्नुहोस् त, सानो के होला चिन्नुहुन्छ नि सबैले। यो त तपाईँहरू कहाँ बस्नुहुन्छ भन्नुहोस् त मलाई एकचोटि। एकदम राम्रो, तपाईँहरू घरमा बस्नुहुन्छ। यो के को पिक्चर हो भन्नुहोस् त? के को फोटो हो यो? घरको हो कि होइन? ल हेर्नुहोस् है, घबाट घर, कस्तो राम्रो छ है घर, हो कि होइन? हो है। त्यस्तै अर्को छ मसँग घबाट, हेर्नुहोस् त के होला यो? हेर्नुहोस् त, तपाईँहरूलाई थाहा छ कि थाहा छैन यो? घरमा मम्मीहरूले पूजा गर्नुहुन्छ कि हुँदैन? गर्नुहुन्छ है। पूजा गर्दा फेरि मम्मीहरूले के बजाउनुहुन्छ त? घन्टी। के रहेछ घबाट? घन्टी। के रहेछ रे? गुड, घबाट घन्टी। यस्तो हेर्नुहोस् है, आवाज सुन्नुभएको छ नि? एकदम राम्रो है। अब चाहिँ म तपाईँहरूलाई घ कसरी लेख्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। हेर्नुहोस् है, सबैजनाले मेरो औँलामा हेर्नुहोस् हस्, अनि व्हाइट बोर्डमा पनि हेर्नुहोस् है। घबाट घ हामीले कसरी लेख्छौँ त हेर्नुहोस् है। सबभन्दा पहिला हाफ सर्कल, फेरि त्यहाँबाट फेरि हाफ सर्कल, त्यसपछि सिधा धर्को तान्नुहोस् तल, त्यसपछि माथि गएर सिधा धर्को तान्नुहोस्। घ भयो कि भएन? भयो है। फेरि एकचोटि हेर्नुहोस् है, आधा गोलो बनाउनुहोस्, फेरि यहाँ औँला नछोडिकन गर्नुहोस् है, त्यहाँबाट फेरि अर्को आधा गोलो बनाउनुहोस्, अनि यहाँबाट सिधा तल धर्को तान्नुहोस् र माथि फेरि अर्को सिधा धर्को तान्नुहोस्। घ भयो कि भएन? यो चाहिँ हामीले औँलाबाट सिकेको हौँ। औँलाबाट तपाईँले यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ घ लेख्नलाई। कपीमा पनि मम्मी बाबाले यसरी नै लेख, यसरी नै बनाइदिनुहोस् मम्मी बाबा भन्नुहोस्, तपाईँलाई एकदम सजिलो हुन्छ, चाँडै पनि लेख्न सिक्नुहुन्छ। हस्, त्यसै गरी म अर्को तरिकाबाट पनि घ लेख्न सिकाउँछु है। यहाँ हेर्नुहोस् है, डट डटमा छ अर्को चाहिँ। पहिला हाफ आधा गोलो बनाउनुहोस्, हेर्नुहोस् है, फेरि यहाँबाट अर्को आधा गोलो बनाउनुहोस्, अनि यहाँबाट सिधा तल अर्को लट्ठी तान्नुहोस्, अनि माथि अर्को सिधा धर्को तान्नुहोस्। हेर्नुहोस् त, घ भयो कि भएन? भयो है। तपाईँहरूले यसरी नै घरमा प्र्याक्टिस गर्नुहोस् हस्, सबैजनाले हुन्छ, एकदम राम्रो। अब म तपाईँहरूलाई वर्कसिट पनि देखाउँछु, वर्कसिटमा नि गरेर देखाउँछु। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, सबैले वर्कसिट देख्नु भएको छ नि? देख्नु भएको छ कि भएको छैन? भएको छ है। ल हेर्नुहोस् है, यहाँ के भनेको छ माथिपट्टि हेर्नुहोस् त, चित्रमा रङ भर्नुहोस् अनि थोप्लामाथि लेख्नुहोस् रे। हेर्नुहोस् त, यो के को अक्षर हो? यो कुन अक्षर हो? एकदम राम्रो, यो घ अक्षर हो, जुन चाहिँ मैले अघि व्हाइटबाट पनि सिकाएको थिएँ। यहाँ के भनेको छ त? चित्रमा रङ भर्नुहोस् रे। घबाट के देखाएको, कुन चित्र देखाएको छ हेर्नुहोस् त, घबाट घर। अब यसमा के गर्ने भनेको छ?
रङ लगाउने भनेको छ। यो चाहिँ तपाईँहरूलाई होमवर्क भयो, आफै रङ लगाउनुहोस् होला। अनि साथसाथै घरमा पनि रङ लगाउनुहोस् है। यो घरमा पनि नछोड्नुहोस्, घरमा पनि लगाउनुहोस्, घरमा पनि घर रङ लगाउनुहोस्। अनि त्यस्तै गरेर यहाँ हेर्नुहोस् है, घ लेख्न पनि सिकाएको छ, जुन चाहिँ मैले अघि व्हाइट बोर्डमा पनि सिकाएको थिएँ, डट डट लेखेर, हो कि होइन? हो है। त्यही पनि म तपाईँलाई एउटा गरेर देखाइदिन्छु। हस्, यहाँ हेर्नुहोस् है, पहिला आधा गोलो बनाउनुहोस्, फेरि अर्को आधा गोलो बनाउनुहोस्, माथिबाट तल धर्को तान्नुहोस् र माथि सिधा धर्को तान्नुहोस्। हेर्नुहोस् त, कस्तो राम्रो ग भयो है। गुड, एकदम राम्रो। यसरी नै तपाईँहरूले घरमा पनि एकदम प्र्याक्टिस गर्नुहोस्। त्यस्तै गरी मसँग अर्को पनि वर्कसिट छ, त्यो पनि देखाउँछु। हेर्नुहोस् है सबैजनाले। यहाँ हेर्नुहोस् है, के भनेको छ, घ अक्षरभित्र रङ भर्नुहोस्। जुन चाहिँ अघि मैले तपाईँहरूलाई यहाँ पनि भनेको थिएँ, यो घरमा पनि रङ लगाउनुहोस् भनेर, यहाँ पनि त्यही भनेको छ, हो कि होइन? हो है। ल हेर्नुहोस् है, तलपट्टि पनि घ अक्षर कहाँ कहाँ छन् गोलो घेरा लगाउनुहोस् रे। घ अक्षर तपाईँहरूले चिन्नुहुन्छ कि हुन्न? अघि मैले पढाएको थिएँ नि घ अक्षर है, एकदम राम्रो चिन्नुहुन्छ है। यहाँ हेर्नुहोस् है सबैजनाले घ अक्षरमा के भनेको छ, गोलो लगाउनुहोस् रे। देख्नु भएको छ यो? देख्नु भएको छ कि भएको छैन? भएको छ है सबैजनाले। हेर्नुहोस् है, यो घ हो त, यो हेर्नुहोस् त, यो अगाडिको घ हो? होइन। यो नि, यो हेर्नुहोस् त, यो कुन अक्षर होला? यो घ हो, एकदम राम्रो। अब हामीले यसलाई के गर्ने, सानो गोलो लगाउने घमा। यो हो त घ? होइन। यो हो, हेर्नुहोस् त, हो कि होइन? यो हो कि यो हो, कुन चाहिँ होला घ? गुड, यो माथिको चाहिँ घ हो भनेपछि हामीले के गर्नु पर्यो, गोलो घेरा लगाउनु पर्यो। यसै गरी अब यो बाँकी भएको चाहिँ घहरू तपाईँहरूले आफैले चिन्नुहोस् अनि घरमा होमवर्क पनि गर्नुहोस् है। यसरी नै धेरै कुराहरू हामीले प्र्याक्टिस गर्न सक्छौँ। त्यस्तै गरी यहाँ अर्को पनि छ, यहाँ चाहिँ खास चाहिँ केही छैन। हेर्नुहोस् त, यहाँ चाहिँ के भनेको छ भने घ अक्षर लेख्ने अभ्यास गर्नुहोस्। देख्नु भएको छ नि है, देख्नु भएको छ है। हेर्नुहोस् यहाँ घबाट के देखाएको छ हेर्नु त, के को चित्र देखाएको यो? घबाट घडी। अब यहाँ के लेख्नु पर्यो हामीले, अभ्यास गर्नुहोस् भनेपछि के गर्नु पर्यो हामीले, यहाँ माथि घ लेख्नु पर्यो यसरी, हो कि होइन? हेर्नुहोस् त, हो है। यसरी नै तपाईँहरूले धेरै वर्कसिटहरू खोजेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। एकदम प्र्याक्टिस गर्नुहोस्, सजिलै हुन्छ। मैले जसरी अघि औँलाले देखायो त्यसरी पनि प्र्याक्टिस गर्नुहोस्, जसरी मैले यहाँ लेखेर देखाएको छु डट डटमा, त्यसरी पनि घरमा प्र्याक्टिस गर्नुहोस् हस् सबैजनाले। यति भन्दै चाहिँ आजको म क्लास यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते।